陈松先生，尼泊尔民航旅游部部长。
जनता जनता बीचको सम्बन्धलाई अझै नयाँ उचाइमा स्थापित गर्ने हाम्रो चाहना छ।
新年快乐！
稍微慢一点，一个字，新年快乐，要不听不清啊！一二三。
大使陈松先生，尼泊尔民航旅游部部长。那么现在呢，我们隆重的邀请这个陈松大使为我们致辞。大会开始。
好，大家安静啊！तपाईँहरू यता अलि
好，各位来宾，各位朋友，尼泊尔的亲爱的朋友们，大家好。今天呢，迎接第一架首次包机，180名中国游客。
यो अवसरमा यहाँहरू मार्फत सबै चीनको जनता जनतासम्म पनि नेपाल सरकारको तर्फबाट हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र नयाँ वर्षको यो आगमनसँगै यहाँहरूलाई स्वागत गर्नु पाएकोमा फेरि पनि हृदयभित्रबाटै खुसी पनि व्यक्त गर्न चाहन्छौँ।
就是
यहाँहरूको यात्रा पक्कै पनि आरामदायी हुनेछ, सुखमय हुनेछ र सफल हुनेछ। हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका र योगदान हामी सधैँ तत्पर छौँ र यहाँहरूले आफ्नो देश फर्केर गएर नेपालको बारेमा सकारात्मक प्रचार गरिदिनुहुन्छ र आफ्नो साथीभाइ इष्टमित्रलाई फेरि नेपाल घुम्नको निम्ति पठाइदिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। धन्यवाद।
最后
र जनवादी गणतन्त्र चीनबाट आउनुभएका सबै हाम्रो पाहुनाहरू,
OK，首先第一欢迎中国大使，然后中国过来的111所有的游客们，没。
देखि नयाँ वर्ष 2080 सालको प्रारम्भ हुँदैछ। यो नयाँ वर्षसँगै यहाँहरूलाई हामीले स्वागत गर्नु पाउँदा धेरै खुसी छौँ। नेपाल सरकार र नेपाली जनताको तर्फबाट यहाँहरूलाई हामी हृदयभित्रबाटै न्यानो स्वागत गर्न चाहन्छौँ।
明天开始尼泊尔。
भनिन्छ पाहुनाहरू अतिथि देवो भव, पाहुना भनेको भगवान हो। भगवानको रूपमा तपाईँहरूलाई हामीले सधैँ स्वागत गर्नेछौँ।
尼泊尔是游客是。
होइन, इतिहासमा पौराणिक कालदेखिको सम्बन्धलाई अझै नयाँ उचाइमा हामी उठाउने, जनता जनता बिचको सम्बन्धलाई अझै नयाँ उचाइमा स्थापित गर्ने हाम्रो चाहना छ।
我们的就是两个国家的这个友好关系是很长时间的友好关系，我们继续，我们所有的政府部门和下面都是一起把它带上一起去。
迈上新台阶。
चिनिया जनवादी गणतन्त्रको राष्ट्रपति महामहिम सी जिनपिङ नेपालको भ्रमणमा आउनुहुँदा नेपालको संसदमा उहाँले बोल्नुहुँदा भन्नुभएको थियो, चीनको युवा युवतीले एसियाको सबैभन्दा मन पराउने देश नेपाल हो।
台阶。中国西。
पर्यटनको गन्तव्य नेपाललाई पनि आफ्नो सूचीमा राखेर जसरी चिनिया सरकारले नेपालको गन्तव्यलाई खुल्ला गरिदिएको छ, त्यसको निम्ति धन्यवाद त म दिन चाहन्छु नै र यहाँसम्मले पुर्याउनको निम्ति महामहिमले खेल्नु भएको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु।
感谢中国。
सहर हामी मान्छौँ, चीनको कतिपय सहरहरूसँग यो सहर मिल्दोजुल्दो छ। कतिपयले भन्छन् हाम्रा भगिनी सम्बन्ध रहेको सहर चाइनामा पनि छ। धेरैभन्दा धेरै चीनको युवा युवतीहरूले हाम्रो पोखरा सहर मन पराउँछ र हामी पोखराको युवा युवतीले चीनको हाङजू सहर मन पराउँछ भन्ने विश्वास छ।
पोखरा尼泊
पोखरा सहरमा पनि अन्तर्राष्ट्रिय विमानस्थल छ, हामी सबैलाई थाहा छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति महामहिमको भूमिका योगदान ठुलो छ। त्यो पोखरा इन्टरनेसनल एयरपोर्ट बन्नुको निम्ति महामहिमले जति योगदान गर्नुभएको छ, त्यसलाई सञ्चालन गर्नुको निम्ति पनि पोखरादेखि चीनको विभिन्न सहरमा सिधा उडानको निम्ति यो पहल गरिदिनुहुन्छ भन्ने हाम्रो आशा पनि छ।
पोखरा刚刚修好，尼泊尔政府修好。
भोलिदेखि सुरु हुने हाम्रो देशको नयाँ वर्ष 2080 साल भएको हुनाले नयाँ वर्ष मात्रै होइन, यो नयाँ दशक हो। यो नयाँ दशकमा हामी समृद्धिको दशक र भव्य एउटा पर्यटकको दशकको रूपमा यो दशक होस् भन्ने हाम्रो चाहना छ।
明天开始尼泊尔是20。
नेपाल र भारत, नेपाल र चीनको चाहिँ सम्बन्ध पर्यटकहरू आज आइराख्दा हाम्रो सम्बन्ध चाहिँ कहाँनिर छ सर? चीनसँग चाहिँ, चीन र नेपालको सम्बन्ध चाहिँ कस्तो छ?
चीन र नेपालको सम्बन्ध त अब इतिहास पौराणिक कालदेखि अहिलेसम्म मैले त्यो व्याख्या गरिराख्नै परेन र यो कोरोना पछाडि पहिलोचोटि यो गन्तव्यको रूपमा तपाईँको चाहिँ नेपाललाई चिनिया सरकारले गन्तव्यको रूपमा खोलिदिएको छ, त्यसको निम्ति चिनिया सरकारलाई हाम्रो तर्फबाट धन्यवाद। र यो तपाईँको गन्तव्य क्षेत्रको निम्ति खुल्ला गर्ने कदमले अझै नेपालको र चीनको सम्बन्ध चाहिँ धेरै नयाँ रूपले नयाँ उचाइमा स्थापित हुन्छ भन्ने मैले विश्वास गरेको छु।
जस्तो आज 181 जना नेपाल आइपुग्दाखेरि यसले के पर्यटन क्षेत्रमै एउटा ठुलो योगदान पुगेको छ जस्तो लाग्छ?
अब योगदानको निम्ति प्रारम्भ भएको छ र उहाँहरूको अब सबै 700 भन्दा बढी यो लटमा तपाईँको आउने भन्ने छ र आज 181 जना आउनु भएको छ। मलाई लाग्छ अब ढोका खुल्यो।
उहाँहरू कति दिन बस्नुहुन्छ?
उहाँहरू त अब कति दिन बस्नुहुन्छ, बस्नु त अब भिसा थपेर पनि बस्नु होला मन पर्यो भने।
कुन कुन क्षेत्र जाने भन्ने चाहिँ कार्यक्रम उहाँहरूको कहाँ कहाँ लैजाने भन्ने, कुन कुन गन्तव्यमा?
अब यो नेपालको खास खास तपाईँको चाहिँ आकर्षक क्षेत्रहरू घुम्ने भन्ने छ, यो भन्ने छ छैन,
नेपाल सरकारबाटै भ्रमण गराउने हो कि उनीहरू निजी क्षेत्र निजीबाटै?
यो निजी हो।
हस्, धन्यवाद।